नमस्कार, नमस्कार बिगटकबाट। मैले गएको एपिसोडमा कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट बर्खास्त गरेपछि जनतामा उत्पन्न भएको आक्रोशलाई दबाउनलाई, त्यसलाई इस्यु डाइभर्ट गर्नलाई, डाइभर्ट एन्ड रुलको सिद्धान्त अपनाउनको लागि कतै सत्तारूढ दलहरूले प्रधानमन्त्री केपी ओली र अर्को साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राजावादीहरूलाई उचालेको त होइन भन्ने एउटा आशंका मैले गरेको थिएँ। अहिले आएर त्यो आशंकाले बल पाउँदै गएको छ। आखिर कित्ता काट गरेर हेर्ने हो भने नेपाली जनताले नबुझेको त होइन। एकातिर माओवादी, मधेसवादी, थारू आन्दोलनका नेताहरू, समावेशी, समानुपातिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू कुन कुन हुन् भन्ने कुरा जगजाहेर छ। अर्कोतिर हिजोको सामन्ती दरबारिया तत्त्वहरूसँग साँठगाँठ गर्ने तत्त्वहरू को को हुन् भन्ने कुरा पनि राजनीति शास्त्रका विद्यार्थीलाई थाहा नभएको होइन। म कुरो आज गर्दैछु कुलमान घिसिङको मुद्दालाई छायामा पार्नको लागि, कुलमान घिसिङको बर्खास्तगीको मुद्दालाई छायामा पार्नको लागि राजावादीहरूले को को होलो मचाएका त होइनन् भन्ने कुरा पनि म गर्दैछु। अब यो कनेक्सनको प्रारम्भ गरौँ। अहिले राजावादी भनेर राजा आऊ देश बचाऊ भनिरहेका, राजतन्त्र पुनर्स्थापनाको माग गरिरहेका भनेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन हुन्। यी राजेन्द्र लिङ्गदेन तिनै हुन् जसलाई झापाबाट नेकपा एमाले खास गरी केपी ओलीको कृपाले जिताइएको हो। अर्का धवल शमशेर, उनलाई बाँकेबाट जिताउने काम नेकपा एमाले गरेको हो। कमल थापा छन् अर्का राजावादी, उनलाई मकवानपुरबाट जिताउनको लागि एमाले सूर्य चिन्हबाटै लडाएको हो। अब हेर्नुहोस् है कनेक्सन, एकातिर राजेन्द्र लिङ्गदेनलाई एमाले उकास्या छ, अर्कोतिर धवल शमशेरलाई जिताउने काम गरेका छ, अर्कोतिर कमल थापालाई सूर्य चिन्ह दिएर लडाएको छ। भनेपछि एमालेसँग हिमचिम बढाउने को? राजावादी। अनि जुन यो दुर्गा प्रसाई भन्ने छ नि भन्टुस, त्यो दुर्गा प्रसाई पनि नेकपा एमालेको केन्द्रीय सदस्य भइसकेको। अब त्यत्रा एमालेका कार्यकर्ताहरूले, नेताहरूले विरोध गर्दा गर्दै पनि जुन पार्टीमा भीम रावल, घनश्याम भूषाल, रामकुमारी झाँक्री जस्तालाई तपाईँको चाहिँ नि पुसन्ती छैन, त्यो पार्टीमा दुर्गा प्रसाई केन्द्रीय सदस्य भयो केपी ओलीको एकल प्राधिकार, अहङ्कार र दम्भको हैकमको कारण। त केपी ओलीले कस्ता कस्ता मान्छेलाई प्रमोट गरेका छन् भन्ने कुरा यो सानो उदाहरणबाट तपाईँहरूले थाहा पाइसक्नुभयो। भनिसकेपछि राजेन्द्र लिङ्गदेनलाई त केपी ओलीको धर्मपुत्र भनेर पनि एक थरीले प्रचार गरे र राप्रपालाई भाइ एमाले भन्नेहरू पनि छन् यो त देशमा। र केपी शर्मा ओली पनि भित्री हृदयले गणतन्त्रवादी, सङ्घीयतावादी त होइन। मलाई एउटा घटना याद छ, सानेपातिर सायद सिद्धार्थ कटेज हुनुपर्छ, साप्ताहिक सञ्जाल भन्ने एउटा संस्था छ, साप्ताहिक पत्रिकाहरूको संस्था, घटना विचार, जनास्था, साँगुदेखि लिएर अहिलेका पहिलाका ती प्रिन्ट मिडियामा जगजगी मचाएका विमर्शहरूको एउटा संस्था छ, त्यो साप्ताहिक सञ्जाल भन्ने छ। त्यो पहिला झन् सक्रिय थियो। त साप्ताहिक सञ्जालका सम्पादकहरूको भेलामा केपी शर्मा ओलीले यी विदेशी छौडाहरूले सङ्घीयता लादेर बर्बाद गरे भनेर भाषण गरेको यो बिन्दासले पनि सुनेको हो, आफ्नै कानले। गणतन्त्रको आन्दोलन हुँदा त केपी ओलीले बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भनेर बालकोटमा बसेर भुटेका काजु खाँदै आन्दोलनकारीलाई सत्तो शराब गरेको कुरा त जगजाहेरै छ। बैलगाडी सिद्धान्तका सूत्रपात को हुन्? केपी ओली। त यी भित्रै हृदयबाट गणतन्त्रवादी होइनन्। र एउटा तथ्य मैले अघि अध्ययन गर्दै थिएँ, राधाकृष्ण मैनालीको अन्तर्वार्ताबाट पनि त्यो कुरा बाहिर आएको छ र केही किताबहरूमा पनि मैले अध्ययन गरेको। 2046 सालको जनआन्दोलनभन्दा 2-3 वर्ष पहिले नै केपी शर्मा ओली जेलबाट रिहा भएको देखिन्छ। जबकि मदन भण्डारीदेखि लिएर झलनाथ खनालदेखि लिएर विभिन्न राजबन्दीहरू, राधाकृष्ण मैनालीहरू बहुदल आएपछि मात्रै रिहा हुनुभएको छ स्वाभाविक ढङ्गले। तर केपी ओलीलाई बडा संदिग्ध ढङ्गले आन्दोलन सुरु हुनुभन्दा 2 वर्ष अगाडि रिहा गरिएको छ, 43-44 सालतिर, 45 सालतिर। र सूचना के पनि प्राप्त भएको छ अहिले तथ्य भन्दाखेरि तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहसँग केपी शर्मा ओलीको गोप्य भेटवार्ता पनि भएको छ र त्यसको चाँजो पाँचो मिलाउने काम त्यति बेलाका खेलकुद परिषदका हर्ताकर्ता शरदचन्द्र शाह लगायतका व्यक्तिहरूले केपी शर्मा ओलीलाई मरिचमान सिंहसँग भेट गराएको कुरो पनि आएको छ। यसको अर्थ केपी शर्मा ओलीको उति बेलादेखि नै दरबारियाहरूसँग हिमचिम थियो। बहुदल आयो, बहुदल आएपछि 14 वर्ष जेल बसेको आफ्नो योगदान त क्यास गर्नै पर्यो। तर बहुदल आइसकेपछि पनि नेकपा माले र पछि एमालेमा केपी शर्मा ओलीको कुनै चुरीफुरी थिएन। उनीमाथि पार्टीभित्रका मान्छेहरूले उनलाई एक किसिमको शङ्कास्पद ढङ्गले हेर्थे नै र मदन भण्डारीले पनि कहिल्यै केपी शर्मा ओलीलाई त्यति प्रश्रय नदिएको देखिन्छ। सीपी मैनालीलाई बरु म आफैलाई थाहा छ, सीपी मैनाली मदन भण्डारीको वैचारिक रूपमा विमति राख्ने, जनताको बहुदलीय जनवादको विरोधमा नौलो जनवादको धारणा ल्याउने हुँदाहुँदै पनि वैचारिक प्रतिस्पर्धा गर्दा गर्दै पनि जननेता मदन भण्डारीले सीपी मैनालीप्रति यो पार्टीप्रति प्रतिबद्ध हो, हाम्रो मालेको गठन गर्ने हाम्रो संस्थापक हो भनेर सीपी मैनालीप्रति मदन भण्डारीमा जुन एउटा श्रद्धा विश्वास र एउटा एक किसिमको हाम्रो पार्टीकै मान्छे हो भनेर क्रान्तिकारी हो भन्ने एउटा विश्वास हुन्थ्यो, त्यति चाहिँ केपी ओलीप्रति थिएन मदन भण्डारीमा। मदन भण्डारीले केपी ओलीलाई त्यति हाइली इम्फेसिस दिएकै थिएन त्यति बेला। यो मैले पनि देखाएको छु, ताकि मेरो पिताजी पनि त्यही पार्टीमा हुनुहुन्थ्यो। दरबारसँग हिमटिम छ भन्ने खालको गाईगुई त्यति बेला पनि चल्थ्यो। र पछिल्ला कालखण्डहरूमा केपी ओलीले जो जो व्यक्तिहरूसँग सङ्गत बढाए र खास गरी गणतन्त्र र सङ्घीयताको स्थापनाको लागि संविधान निर्माण गर्दाखेरि गणतन्त्र र सङ्घीयता र धर्मनिरपेक्षतालाई अझ पावरफुल बनाएर जनजाति मधेसी सबैलाई अझ पावरफुल अधिकार दिएर यो संविधानलाई एकदम तपाईँको अझ एकदम तपाईँको दरिलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूलको अझ कन्फर्म कम्प्लिट संविधान बनाउने दिशामा जसरी माओवादीहरू अरू क्रान्तिकारी शक्तिहरू लागेका थिए त्यसमा टाङ अडाउने काम त केपी ओलीबाटै भएको हो। मधेसी शक्तिहरूलाई होच्याउने काम त केपी ओलीले नै गरेको हो। भनेपछि यो संविधानको अपूर्णताको पछाडि केपी ओलीकै जिम्मेवारी छ, जसले गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र यसको स्मुथली रन गर्नको लागि विभिन्न किसिमको बाधा व्यवधानहरू उत्पन्न भइरहेको छ। त्यसैले लोकतान्त्रिक गणतन्त्रप्रति सङ्घीयताप्रति केपी ओलीजीको यो एउटा प्रतिबद्धतामाथि त धेरै शङ्का छ। उहाँ अझै पनि संवैधानिक राजतन्त्रकै पक्षमा हुनुहुन्छ र 47 सालको संविधान सकिन्छ भने बिउताए हुन्छ भन्ने पक्षमा हुनुहुन्छ र त्यसैले गणतन्त्र र सङ्घीयता र धर्मनिरपेक्षताको प्रतिको प्रतिबद्धतामा केपी ओलीजीप्रति एउटा शङ्का छ। यस कारणले उहाँको दरबारिया तत्त्वहरूसँग अहिले पनि हिमचिम छ भन्ने कुरा जगजाहेर छ। शेरबहादुर देउवाजी त हिजोका राणा खानदानका ज्वाइँ भइहाल्नुभयो। माघ 19 को कदम भन्दा पहिले यो देशमा के के षड्यन्त्र भए र शेरबहादुर देउवाजीले चाँदीको किस्तीमा राखेर लोकतन्त्रलाई ज्ञानेन्द्रको पाउमा कसरी बुझाउनु भयो त्यो कुरा जगजाहेरै छ।
शेरबहादुर देउवाको दरबारिया तत्त्वहरूसँगको कनेक्सनबारे मैले भनिरहनु पर्दैन। नेपाली काङ्ग्रेसका सारा तमाम मानिसहरू जगजाहेर छन्, सबैले थाहा छ। त्यसकारण अहिलेको सत्ता गठबन्धन भनेको खासमा भन्यो भने हिजोका कुलीन सम्भ्रान्त वर्गहरूसँग साँठगाँठ गरेर लाभ लिएका तत्त्वहरूकै, चाहे त्यो एमाले भित्र होस् चाहे काङ्ग्रेसभित्र होस्, नेपाली काङ्ग्रेसभित्रको पनि डेमोक्रेटिक कित्ता अहिले सरकारमा छैन, एमाले भित्रको पनि जनवादी कित्ता अहिले सरकारमा छैन, एमाले भित्रको पनि कुलीन सम्भ्रान्त पेटी बुर्जुवा वर्ग अहिले सत्तामा छ र काङ्ग्रेसको पनि दरबारसँगै हिमचिम भएको आर्जु भाउजूको कित्ता अहिले सरकारमा छ। भनेपछि एक किसिमको दरबारियाहरूले रजगज गर्ने अवस्था नै हो यो, दरबारियाहरूको चुरुफिरी बढ्ने अवस्था नै हो यो। सरकारमा दरबारियाहरूको हिमचिम बढ्ने, राज्य सत्ता नै दरबार अनुकूलको, दरबारियाहरूको अनुकूलको सरकार हो यो। र यो अवस्थामा केपी ओलीले तिनै हिजोका खाइपाई आएका भूमिगत गिरोहका नायिके भ्रष्टाचारीको सिन्डिकेटलाई सहयोग पुग्ने गरी जब कुलमान घिसिङलाई हटाउने धृष्टता गरे, त्यसपछि जनतामा एक खालको आक्रोश उत्पन्न भयो। जनतामा स्वस्फूर्त रूपमा जनता सडकमा उत्रे। योभन्दा पहिले केपी शर्मा ओलीले मिनबहादुर गुरुङ, भाटभटेनी डिपार्टमेन्ट स्टोरका मालिक, जो माथि भ्रष्टाचारको आरोप लागेको छ, जेल पनि परिसकेका छन् एकचोटि, तिनै भ्रष्ट व्यापारीसँग 11 रोपनी जग्गा, त्यो पनि नेकपा एमालेको केन्द्रीय कार्यालय बनाउनको लागि लिएपछि र मिनबहादुरले नै एमालेको कार्यालय पनि बनाइदिने कुरामा ठप्पा लाएपछि जुन बदनामी एमाले कमाइरहेको थियो र त्यो विरोधमा, त्यसको विरोधमा पार्टीभित्र र बाहिर जुन आवाज उठिरहेको थियो, त्यसमै मट्टीतेल छर्किने गरी कुलमान घिसिङलाई बर्खास्त गरियो, जसले गर्दा केपी ओलीप्रति अहिले गाउँ गाउँमा, सहर सहरमा, चोक चोकमा, डबली डबलीमा विरोधका स्वरहरू सुरु भएका छन्। यसले एमालेको साखलाई धरापमा पारिदिएको छ। नेकपा एमाले अहिले बदनाम भएको छ र जहाँ गए पनि फलानो चोर देश छोड, फलानो चोर देश छोड, फलानो चोर देश छोड बाहेक अरू नारा छैन देश विदेशमा। यो परिस्थितिमा कुलमान घिसिङलाई हटाएको निर्णयपछि त राजनीतिमा चासो नराख्ने, राजनीतिप्रति निरपेक्ष, राजनीतिलाई ड्याम केयर भन्ने वर्ग पनि अहिले यो केपी ओली सरकारको विपक्षमा मैदानमा खडा भएको छ, आन्दोलित भएको छ। अब छट्टु शासकहरूले के गर्छन् भने जनतामा उठिरहेको जेन्युन इस्युलाई डाइभर्ट गर्नलाई, विषयान्तर गर्नको लागि डाइभर्ट एन्ड रुलको थ्योरी अपनाउँछन्। र मलाई जहाँसम्म लाग्छ यो देशमा राजतन्त्र फर्किँदैन भन्ने कुरा पूर्व राजा ज्ञानेन्द्रलाई पनि थाहा छ, राजेन्द्र लिङ्गदेनलाई पनि थाहा छ, रविन्द्र मिश्रहरूलाई पनि थाहा छ, ज्ञानेन्द्र शाहीलाई पनि थाहा छ। तर सत्ता भनेको आर्थिक माफियाहरूको खेल हो, पैसाको खेल हो। चाहे राजतन्त्र फर्कियोस् चाहे नफर्कियोस्, चाहे सरकारमा रहौँ नरहौँ, के प्रतिपक्ष के सत्ता पक्ष, यो सिन्डिकेट, भ्रष्ट सिन्डिकेटले आर्थिक चलखेल गरिरहेको हुन्छ, मोलमोलाई गरिरहेको हुन्छ, गिभ एन्ड टेक चलिरहेको हुन्छ। यही बेलामा जब यो केपी ओली सरकार कुलमान घिसिङकै बर्खास्तगीको कारण ढल्ने स्थिति आयो, जनता सडकमा उत्रिने स्थिति आयो, त्यसपछि यसलाई रोक्नु पर्यो। आर्थिक माफियाहरूको चलखेल सुरु भयो र मलाई जहाँसम्म लाग्छ केपी ओलीले हिजोका आफ्ना राजावादी छाउराहरूलाई, राजावादी आउरे बाउरेहरूलाई, धर्मपुत्र बनाउँदाहरूलाई बोलायो होलान्। नहुने गाउँको बाटो नसोधु भने जस्तो नहुने कामको लफडा गरौँ, असम्भव कुराको चाहिँ नि रडाको मचाउँ भनेपछि राजावादीहरूले राजतन्त्र पुनर्स्थापनाको एउटा हावा चलाए। यसमा पूर्व राजा पनि मिसिए, अरू अरू दुर्गा प्रसाई जस्ता हिजो नेकपा एमालेको केन्द्रीय सदस्य भई टपलेका मान्छे पनि ओर्लिए। बाहिर हेर्दाखेरि कन्सपिरेसी थ्योरी हेर्नुहोस्, केपी ओलीले सरापेको छ दुर्गा प्रसाईले, यो सरकार यस्तो भनेको छ उस्तो भनेको छ। तर तात्विक रूपमा भयो के भने राजावादीहरूको आन्दोलनले अन्ततोगत्वा केपी ओलीको सरकारलाई फाइदा पुर्यायो। अब केपी ओलीप्रति सोझिनुपर्ने आक्रोशको निशाना, केपी ओलीप्रति केन्द्रित हुनुपर्ने प्रहारको निशाना केपी ओलीप्रति, यो सरकारको भ्रष्ट सिन्डिकेटप्रति अघि बढ्नुपर्ने आन्दोलनको दिशा भट्किएर बेमौसमको राग लाप्नतिर लाग्यो, राजा आऊ देश बचाऊ भन्नतिर लाग्यो। न त राजा आउने हो, न त राजाले देश बचाउने हो, न त यो देशमा राजतन्त्र पुनर्स्थापना हुने हो, न त यो देशमा गणतन्त्र मासिने हो। यो फन्टुस, यो फोकटिया, वाहियात, निरर्थक, टाइम वेस्ट विषयमा सिंह मुलुक लागेको जस्तो देखियो। मिडियादेखि लिएर सारा बुद्धिजीवीहरूको जनमतको ध्यान पक्ष र विपक्षमा, राजतन्त्र यस्तो गणतन्त्र उस्तो भनेर लागेको देखियो। यसबाट सिरक ओढेर घिउ र मह चाकु खान पल्केका सत्तासीनहरूलाई त बडा फाइदा भएछ। हेर्नुहोस्, कुलमान घिसिङलाई किन हटाइस् भनेर चाहिँ नि चोर औलो तेर्सिएका चोर औलोहरू पूर्व राजातिर सोझिए। अब पूर्व राजालाई पनि फाइदै भएको छ, चर्चा भएको छ, खर्च भएर यहाँ चर्चा भएको छ, म धुलो उडाउँदै म गाडी गुडाउँदै जनता हेरेको हेरै भन्ने भइरहेछ। खर्च भएपछि यहाँ चर्चा भएको छ ज्ञानेन्द्रलाई पनि, होइन? अब सबैलाई फाइदा, तर जनताका मूलभूत एजेन्डाहरू ओझेलमा परे। कुलमान घिसिङको बर्खास्तगीको त्यत्रो ज्वलन्त मुद्दालाई डिफ्युज बनाउने काम गरियो राजावादीहरूको ढाडमा टेकेर, राजावादीहरूको काँधमा बन्दुक राखेर केपी ओलीको सरकारले जनताका ज्वलन्त मुद्दाहरूलाई दबाउने धृष्टता गर्यो। त्यसैले पुष्पकमल दाहाल प्रचण्डले अस्तिको गणतान्त्रिक मोर्चाको, समाजवादी मोर्चाको आमसभामा भन्नुभयो, कतै केपी ओली र पूर्व राजाको साँठगाँठ त भइरहेको छैन, जनताका मूलभूत एजेन्डाहरूलाई परास्त गर्नलाई, ओझेलमा पार्नलाई र यो मुलुकलाई फेरि प्रतिगामी कित्तातर्फ लैजानलाई यस्तै अराजकता निम्त्याएर, यस्तै वितण्डा मचाएर प्राप्त गणतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फेरि बुमर्याङ गर्ने खेल त सुरु भएको छैन। यसमा पूर्व राजा ज्ञानेन्द्र र केपी शर्मा ओलीको साँठगाँठ त छैन भनेर एउटा शङ्कास्पद एउटा प्रश्न उहाँले उठाउनु भएको छ। त्यो वास्तवमा घटनाक्रमले त्यस्तै देखाउँछन्। जस्तै राजावादी वितण्डाले सङ्घीय लोकतन्त्रमाथि दबाब सिर्जना गर्ने हो। अब केपी ओलीलाई त मैले सुरुमै भनिहालेँ, केपी ओलीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माया छैन। हेर्नुहोस्, आफ्नो सन्तानको माया उसलाई लाग्छ जसले जन्माएको छ। हामीले एउटा कथा सुनेका छौँ नि, एउटा बच्चालाई दुईटा आमाले मेरो भनिन्, यो मेरो बच्चा भनिन्, अर्कोले मेरो बच्चा भनिन्। त्यसपछि निर्णय गर्नेले एउटा विवेकशील निर्णय के गर्यो भने, ल यो बच्चालाई तिमीहरू दुइटैले तान, आफूतिर तान यो बच्चालाई, एउटाले खुट्टा समाऊ एउटाले हात समाऊ भनेर ताना तान हुँदा यति तानियो कि त्यो बच्चा रुन थाल्यो। त्यसपछि जो असली आमा हो, असली आमालाई लाग्यो कि मेरो छोरा रोइरहेछ, किन असली आमालाई त आफ्नो सन्तानको माया लाग्छ, रोइरहेछ, त्यसले गर्दा नदुखोस् बच्चालाई भनेर उनले छोडिदिन्। र त्यसपछि जसले निर्णय गर्यो नि, उसले विवेकशील के निर्णय गर्यो भने, जसले छोडिछिन् त्यो असली आमा, तिमीले तानेर तिमीतिर आएको यो त प्रतिस्पर्धा भयो, तर तिमीले आफूले जित्नको लागि छोरा मरे मरोस्, मेरो छोरा होइन के अरे भनेर जबरजस्ती तान्यौ, तर असली आमाको मनमा चोट पुग्यो, त्यस कारणले उहाँले छोडिन्। त्यसै गरी यो गणतन्त्रमाथि आँच आउँदा, यो गणतन्त्रमाथि दुःख पर्दा, यो गणतन्त्रमाथि मण्डलीहरूले धावा मर्दा यदि कसैलाई चित्त दुख्छ भने त्यो पुष्पकमल दाहाल प्रचण्डलाई नै हो। प्रचण्डकै नेतृत्वमा भएको महान बलिदानीपूर्ण भने पनि, सशस्त्र सङ्घर्ष भने पनि, हिंसात्मक आन्दोलन भने पनि, केही मण्डलीहरूले आतङ्कवादी आन्दोलन भने पनि आखिर माओवादी जनयुद्धबाटै यो देशमा गणतन्त्र आएको र त्यो गणतन्त्रको जननीको रूपमा पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्रका पिता भएको हुनाले गणतन्त्रमाथि आँच आउँदा दुःख पर्ने भनेको, दुख्ने भनेको प्रचण्डलाई नै हो, केपी ओलीलाई होइन। केपी ओलीलाई यस्तै अराजकताको नाममा गणतन्त्र नै धरापमा गए पनि मतलब छैन। उस्तै परे राजावादीहरूले यस्तो वितण्डा मचाइरहन्, देशमा अराजकता मचिरहोस्, र सङ्कटकाल लाएर हुन्छ कि के लाएर हुन्छ कि राष्ट्रपति शासन लागू गरेर हुन्छ कि के गरेर हुन्छ, देशमा एकदम अराजकता मचियो भनेर अझ आफूलाई निरङ्कुश बनाएर चुनाव पनि नगरिकन 4-5 वर्ष 10 वर्षसम्म बाँचुन्जेल प्रधानमन्त्री हुन पाए हुन्थ्यो भन्ने चाहिँ भित्री अभिष्ट हुन सक्छ अहिलेको सरकारको। त कुलमान घिसिङको कुरा गर्दै थिएँ म। कुलमान घिसिङलाई बर्खास्तगी गर्नुको पछाडि पनि आर्थिक माफियाकै चलखेल छ भन्ने कुरा जगजाहेर भइसकेको छ। कुलमान घिसिङले धेरै बिजुलीको महसुल नतिर्ने व्यापारीहरूलाई कटघरमा ल्याएर ती देशघाती व्यापारीहरू जो बिजुलीको पैसा नतिरेर मोजमस्ती गरिरहेका छन् तिनलाई कटघरामा ल्याएर तिनको लिस्ट बाहिर सार्वजनिक गरेर अरबौँ रुपियाँ बिजुलीको महसुल उठाउन बाँकी छ भनिरहेको बेलामा केपी ओलीले नै लाइन नकाट्नु, बिजुलीको पैसा नतिरे पनि हुन्छ भनेर भन्नुको मतलब ती व्यापारीहरूसँग केपी ओली र उनको सिन्डिकेटको साँठगाँठ भएको कुरा त पुष्टि भयो। अब हेर्नुहोस्, 15-20 अरब रुपियाँ उठाउन बाँकी थियो। 15-20 अरब रुपियाँ विद्युत महसुलको रूपमा अझै उठाउन बाँकी छ भन्ने बुझिन्छ। अब ती व्यापारीहरूले भने होलान् 4-5 अरब हामी तपाईँलाई दिन्छौँ मिलेर, बाँकी 15-16 अरब चाहिँ हामीलाई क्षमा दिनु पर्यो, मिना गरिदिनु पर्यो। तर हेर्नुहोस्, यो कुलमान घिसिङ हुन्जेलसम्म हामीलाई गरिखान नदिनु भयो। हामी भ्रष्टाचारीहरूलाई, हामी कर छल्नेहरूलाई, हामी महसुल छर्ने डाका चोरहरूलाई यो कुलमान घिसिङ जस्तो देवतुल्य मान्छेले हामीलाई त गरिखानै नदिने भयो। तपाईँहरूलाई पनि आम्दानीको स्रोत यसले नदिने भयो, तपाईँहरूलाई पनि यसले भ्रष्ट हुन नदिने भयो, तपाईँहरूलाई पनि यसले कमिसन खान नदिने भयो, हामीलाई पनि त्यो चाहिँ नि राज्यको ब्रह्मलुट गर्न, राज्यको महसुलमा ब्रह्मलुट गर्न नदिने भयो। त्यस कारणले यो इमान्दार कुलमान घिसिङलाई किक आउट गर्नुहोस्, तपाईँहरू पनि 4-5 अरब खानुहोस्, चुनाव मिसन 84को लागि चुनाव खर्च हुन्छ, हामीलाई पनि फाइदा हुन्छ भनेर ती भ्रष्ट व्यापारी र यो सरकारका मान्छेहरूको साँठगाँठ भएर नै कुलमान घिसिङलाई हटाइएको भन्ने कुरा जगजाहेर भइसकेको छ। र यो आजको चेतनशील, आजको प्रबुद्ध र सामाजिक सञ्जालदेखि प्रविधिको उन्नत उपभोग गर्ने आजको जनमतलाई पनि, देश विदेशको जनमतलाई पनि थाहा छ कि कुलमान घिसिङलाई यसरी 4-5 महिना 6-7 महिना अगाडि नै हटाउनुको पछाडि केपी ओलीकै नेतृत्वमा आर्थिक मलमलाईको षड्यन्त्र पक्कै लुकेको छ, दाल में कुछ काला है भन्ने कुरा चाहिँ आम जनतालाई थाहा छ। अब यो कुलमान घिसिङलाई हटाएको विषयलाई छायामा पार्नको लागि नै कुलमान घिसिङको विषय मात्रै होइन, अन्य धेरै सरकारी व्यथितिका, सरकारको असफलताका, सरकारले गरेका बाचाहरू पुरा हुन नसकेका विषयहरूलाई छायामा पार्नको लागि नै एमालेको एउटा स्वार्थी झुन्ड, त्यसमा विष्णु रिमाल, विष्णु पौडेल होइन, त्यसमा चाहिँ शङ्कर पोखरेल, केपी ओली, यी जति छन् नि एमालेका यी झुन्डहरूले एउटा षड्यन्त्र गरे र राजावादीहरूसँग साँठगाँठ गरेर राजावादीहरूलाई पम्पु हालेर तपाईँहरू चाहिँ यो सरकार विरोधीको आन्दोलनलाई व्यवस्था विरोधी आन्दोलनमा कन्भर्ट गरिदिनुहोस्। यहाँ त अहिले हामीले त सरकार विरोधी आन्दोलनलाई गर्नुपर्ने छ नि त। अहिलेको आन्दोलनको गति भनेको, दिशा भनेको त सरकार विरोधी हो, पद्धति विरोधी होइन नि, नेतातन्त्र विरोधमा हो नि त, नेताहरूले गरेको लुटको विरुद्ध हो नि त। व्यवस्था त एउटा अमूर्त व्यवस्था त यत्रो उन्नत व्यवस्थाको त के दोष हुन्छ र? संविधानमा लेखिएको कुराको त के दोष हुन्छ? संविधानमा लेखिएको कुरा कार्यान्वयन नगर्ने मान्छे पो दोषी हो त। जहाजको त के दोष हुन्छ? जहाजको इन्जिनको त के दोष हुन्छ र? त्यो ह्युमन इररमा जाने त्यो पाइलटको पो गल्ती हुन्छ त। जहाजलाई जलाउने होइन नि त हामीले त, पाइलटलाई ठिक पार्ने हो त। आन्दोलन कता लग्यो भने जहाजै खराब छ भन्नेतिर लाग्यो, जसले गर्दा खराब पाइलटलाई राम्रो भयो, पाइलटले आफ्नो खराबी, पाइलट खराब हो भन्ने कुरा साबित भएन त्यहाँ, जबकि खराब पाइलट थियो। र राजावादीहरूले के गरिदिए भने यो व्यवस्थालाई सञ्चालन गर्न आएका मान्छेहरू खराब भए भन्ने कुरा जुन जेन्युन कुरा थियो त्यसलाई डाइभर्ट गरेर यो व्यवस्था नै खराब हो भन्नेतिरको अमूर्त विषयतिर जनतालाई होमे, लामो विषयतिर होमे, ल ठिकै छ रे, ल गणतान्त्रिक व्यवस्था विरुद्ध आन्दोलनै गर्ने हो भने पनि त्यो यति सितिमिति ढल्ने कुरा हुन्छ? माओवादी त्यत्रो हतियारबद्ध आन्दोलन गर्ने माओवादीलाई त संवैधानिक राजतन्त्रात्मक व्यवस्था ढालेर यो देशमा गणतन्त्र ल्याउनको लागि 10 वर्ष लाग्यो। त्यत्रो उथलपुथल भयो, त्यत्रो दरबार हत्याकाण्डदेखि लिएर सारा आन्दोलनदेखि लिएर मान्छेहरूको हजारौँको बलिदानीपूर्ण आन्दोलनपछि बल्ल गणतन्त्र आएको छ। अनि यत्रो जनताले समर्थन गरेको, यत्रो जनजाति, दलित, मधेसी, महिला सबै मुस्लिमहरूले चाहिँ अपनाएको यो गणतन्त्रलाई ढालेर तपाईँहरूले आन्दोलनै गर्नुभयो भने पनि, राजतन्त्रात्मक आन्दोलनै गर्नुभयो, सङ्गठनै गर्नुभयो, विचारै ल्याउनु भयो, पुरै तपाईँको मिसनै ल्याउनु भयो भने पनि 50 वर्ष लाग्ला रे। अनि 50 वर्षसम्म हामीले कुर्ने भने मतलब यो निरर्थक आन्दोलनतिर, आन्दोलनको एजेन्डा र दिशालाई निरर्थक दिशातिर भट्काएर विषयान्तर गरेर केपी ओली एन्ड गिरोहले राजावादीहरूको सहयोगमा रचगच गरिरहेको स्पष्ट देखिन्छ। र आर्थिक सामाजिक अन्तर्सम्बन्धहरू कसरी जोडिन्छ भने यो सरकार टिकिरह्यो भने राजावादीहरूलाई पनि फाइदा छ। किनभने मैले भनिहालेँ, केपी ओलीको राप्रपा लगायतका, धवल शमशेर लगायतका, दुर्गा प्रसाई लगायतका, राजेन्द्र लिङ्गदेन लगायतकाहरूसँग पहिलेदेखि चुनावदेखिकै हिमचिम हो। शेरबहादुर देउवाको अब आर्जु राणासँग बिहा गर्दादेखिकै दरबारिया कुलीन वर्ग सम्भ्रान्त वर्गहरूसँग उति बेलादेखि हिमचिम हो, हैन? मदिरा जमघटहरूका चाहिँ नि पार्टनरहरू सबै दरबारिया छन् र नेपाली काङ्ग्रेसभित्र दरबारियाका ज्वाइँहरू, जेठानहरू, मामाहरू, काका भतिजा, भाइ बहिनीहरू थुप्रो छन्, इभन गगन थापासम्मको जोड्ने हो भने पनि। त्यसैले शेखर कोइराला, शशाङ्क कोइराला जस्ता आधी राजावादी आधी लोकतन्त्रवादी भनाउँदा नेताहरूले पनि परिस्थिति आयो भने राजतन्त्र जिन्दाबाद भन्न कुनै बेर लाग्दैन। शेखर कोइरालाले त भनी पनि सके, पूर्व राजा नभनौँ उनी त राजै हुन् भनेर आफ्नो जात त जनाइसके शेखर कोइरालाले पनि। अनि शेखर कोइराला वरिपरिका मानिसहरू पनि दरबारियाहरूसँग हिमचिम भएकै देखिन्छ, शशाङ्क कोइरालाका मान्छेहरू पनि दरबारीसँग हिमचिम भएकै देखिन्छ, बीपी कोइरालाका पुत्र भनाउँदा प्रकाश कोइरालाहरू पनि दरबारसँगै लिङ्कपिम छन्। हुँदाहुँदा बीपीकी नातिनी भनाउँदी मनिषा कोइराला पनि अहिले भयङ्कर मण्डले राजावादी कित्तको प्रवक्ता भएर अब बलिउडमा फिल्म खेल्न त पाएनन् उनले, एक दुईवटा वेब सिरिजहरू हिट भए, तर खास त्यहाँ मेन स्ट्रिममा त अहिले बलिउड नै तपाईँको धरापमा छ। साउथ इन्डियन मुभीले त बलिउडलाई नै चौपट पारेको छ। भनेपछि मनिषा कोइराला जस्तो डेट एक्सपायर भइसक्यो कि त्यहाँ कसैले पसन्ती नगर्ने बलिउडमा उनलाई चाहिँ अहिले कसैले पनि त्यति तपाईँको चाहिँ नि मान मर्यादा दिँदैन त्यहाँ। त्यसले गर्दाखेरि उनी अहिले फुर्सदमा छिन्, होइन? अनि बलिउडमा कुनै फिल्म कर्म गर्न नपाएपछि उनी अब यहाँ आएर भडास पोखिरहेछन् आफ्नो नेपालको, र फेसबुकमा विभिन्न किसिमको राजा आऊ देश बचाऊ भनेर उनी पनि लागेछन् बिचरा। उनलाई अब बुढेसकालमा होइन एउटा चाहिँ अब के भन्दाखेरि क्यान्सर जितेर आए कि उनलाई यसो मनोरञ्जन गर्न यसो एउटा बसी बिहालो गर्ने मेलो भएको छ, राजा आऊ देश बचाऊ भनेर लागेछन्। भनेपछि नेपाली काङ्ग्रेसभित्रका बीपी कोइरालाकै परिवार भनाउँदाहरू पनि अहिले राजावादी भइरहेको र काङ्ग्रेसभित्र चाहिँ आधी लोकतन्त्रवादी आधी राजतन्त्रवादी मान्छेहरू तन्न भएको नाताले यी पनि भोलि राजावादी कित्तामा लाग्न सक्छन्। र यिनीहरूको लागि पनि अहिले राजावादी दरबारिया कनेक्सनको यो सरकार एकदम फलिफाप भएको छ क्या। अहिले केपी ओली र शेरबहादुर देउवाको साँठगाँठमा बनेको यो सरकार भनेको राजावादीहरूको लागि कम्फर्टेबल सरकार हो। यति कुरा विचार गर्नुहोस्, आम नेपाली जनताको नभएर राजावादीहरूको लागि एकदम कम्फर्टेबल सरकार हो। अब यहाँ चाहिँ बाहिर ढकोसला के देखाइएको छ भने व्यवस्था विरोधी आन्दोलन गर्ने, सरकार सेफ जोनमा बस्ने, नेपाली जनता मारमा पर्ने, महँगी बढ्ने, अराजकता बढ्ने र उथलपुथल भइराख्ने र यही उथलपुथलमा भ्रष्ट गिरोहहरूले आफूले के के गर्नु छ गरिराख्ने, धमिलो पानीमा माछा मार्ने। त्यस कारणले यो व्यथिति विरुद्ध आम नेपाली जनताले आन्दोलनको दिशालाई अब यो सरकारको विरुद्धमा सङ्गठित गर्नुपर्छ, व्यवस्थाको विरोधमा होइन। त्यसैले राजावादीहरूलाई पनि मेरो आग्रह छ, ठिक छ, राजतन्त्र पुनर्स्थापनाको तपाईँहरूको एजेन्डा दीर्घकालीन लक्ष्यको रूपमा राखिराख्नुहोला। दीर्घकालीन लक्ष्यको रूपमा जसरी कम्युनिस्टहरूले समाजवाद जनवादी राज्य सत्ता स्थापनालाई दीर्घकालीन लक्ष्य भन्छन् नि, होइन, त्यसै गरी समाजवादतर्फ उन्मुख भनेर हाम्रो संविधानले पनि समाजवादलाई दीर्घकालीन लक्ष्यको रूपमा राखेको छ। त्यसै गरी राजतन्त्र पुनर्स्थापनालाई राप्रपाले पनि दीर्घकालीन लक्ष्यको रूपमा अपनाओस्, तर तात्कालिक कार्यनीति भनेको चाहिँ केपी ओलीको सरकार विरुद्धको प्रहार हो। यो कुरामा हामी क्लियर हुनु पर्यो, राजावादीहरू पनि लोकतन्त्रवादीहरू पनि, कि अहिलेको तात्कालिक कार्यनीति के हो भन्दा केपी ओलीको एकल मठाधीश पाराको यो सरकारलाई ढाल्नु पर्यो, नेतृत्व परिवर्तन गर्नु पर्यो। केपी ओलीको नेतृत्वबाट न एमाले पार्टी न सरकार अगाडि बढ्न सक्छ। त्यसैले एमाले पनि आफ्नो नेतृत्व परिवर्तनको लागि पुनर्विचार गर्नु पर्यो र देशले पनि सरकारको नेतृत्व परिवर्तनको लागि पुनर्विचार गर्नु पर्यो र त्यो दिशामा आन्दोलनलाई एमाले भित्रबाट पनि, काङ्ग्रेसभित्रबाट पनि, माओवादीभित्रबाट पनि, राजावादीहरूले पनि अब यो व्यथितिपूर्ण संस्थापन पक्षको यो नेतृत्वलाई परिवर्तन गर्न र एउटा सर्वसहमतिको, सबैले भनेको एउटा बहुमतको अनि अलि राम्रो मान्छे होइन, हुन त अहिले कोही पनि दुधले नुहाएको छैन, तर कम खराब पनि त हुन्छ नि त। कम खराब मान्छेलाई ल्याएर एउटा विकासको एजेन्डामा आर्थिक समृद्धि र आर्थिक सुधार र जनतालाई राहत। अहिले कोरोना कालपछि, भूकम्पपछि, नाकाबन्दीपछि जुन हाम्रो ढाड सेकिएको छ, यसमा चाहिँ आर्थिक रूपमा नेपालीहरूलाई सम्पन्न बनाउनको लागि एकल एजेन्डा आर्थिक सुधारको, आर्थिक राहतको, आर्थिक रिफर्मको, यो मन्दीबाट हाम्रो देशलाई कसरी बचाउने, विश्वव्यापी ग्लोबल एउटा चाहिँ नि जुन आर्थिक सङ्कट छ, क्राइसिस छ, त्यसबाट नेपाललाई कसरी बचाएर अझ आर्थिक समृद्धितिर लैजाने भन्ने एउटा एकल एजेन्डामा एउटा राष्ट्रिय सहमति कायम गरेर एउटा राम्रो मान्छेलाई प्रधानमन्त्री बनाउने होइन र हामी अगाडि बढ्नेतिर लाग्नुपर्छ। व्यवस्था परिवर्तनको फजुलको त विषयतिर लाग्ने हो भने यी केपी ओलीले मजाले आफ्नो सत्ता लम्ब्याएर तपाईँको ब्रह्मलुट गर्ने मौका पाउनेछन्। त्यसैले सबैलाई मेरो बिन्दासको आग्रह पनि छ कि प्रहारको निशाना पूर्व राजातिर होइन, पूर्व राजाबाट केही खतरा छैन, यो कुरा बुझ्नु पर्यो हामीहरूले। बेकारमा हौवा खडा गरिएको छ पूर्व राजालाई, बेकारमा बदनाम गरिएको छ। पूर्व राजा आरामले बसिबक्स्या छ, उहाँबाट गणतन्त्र त्यति कमजोर छैन कि पूर्व राजाले मुभमेन्ट चाल्दैमा ध्वस्त हुने। त्यसैले पूर्व राजालाई प्रहार गर्नु भनेको समय खेर फाल्नु हो, मरेको बाघको जुङ्गा उखेल्नु भनेको बेकुफी हो। त्यसैले हामीले अहिले जिउँदो बाघले जुन जङ्गलमा आतङ्क मचाइरहेको छ त्यसलाई तल आउनु पर्यो। प्रहारको निशाना पूर्व राजातिर होइन, सरकारतिर केन्द्रित गर्नु पर्यो र कुलमान घिसिङलाई बर्खास्तगी गरिएको एकल मुद्दालाई, सर्वप्रथम एकल मुद्दालाई अगाडि ल्याउनु पर्यो र कुलमान घिसिङको पुनर्बहाली गर्ने परिस्थिति निर्माण गर्नु पर्यो। 15-20 दिनमै यस्तो आन्दोलनको आँधीबेरी सिर्जना गरौँ कि कुलमान घिसिङलाई पुनर्बहाली गर्न सरकार बाध्य होस्। त्यो चाहिँ जनताको जित हुनेछ, जनताको चाहनाको जित हुनेछ र जनताको एजेन्डाको जित हुनेछ भन्दै आजको यो बिग टकबाट कुसुम बिन्दास बिदा चाहन्छ। भडास पोख्न पाइन्छ लोकतन्त्रमा। 15 मिनटको मेरो बिग टक अब आधा घन्टाको हुन थालेको छ, भोलि 1 घन्टाको हुन सक्छ। झर्को लागेछ भने स्किप गर्ने, म्युट गर्ने अधिकार तपाईँहरूसँग छ। मन परेछ भने लाइक र सब्सक्राइब गर्ने अधिकार पनि तपाईँहरूसँग छ। यो बिन्दासले दारू छोडेर, नाना भाँती छोडेर अचेल देशको विषयमा गम्भीर ध्यान चिन्तन राखेर बोल्न थालेको छ। अब हँसाउनुहोस् न यार, होइन? ओ ठिक गर्यो बिन्दासले, अब यो ठिकठाकमा आयो, अब हौसाउनुपर्छ भनेर लाइक र सब्सक्राइब गर्नुहोस्, होइन? मैले खराब काम गरेँ भने, मैले नचाहिने कुरा बोलेँ भने मलाई मेरो मेसेन्जरमा आएर ए यस्तो नबोल भनेर भन्नुहोला, राम्रो काम बोल्यो भने स्याबासी दिनुहोला र यो विषयमा पनि कुरा उठाउनुहोस् है बिन्दासजी भनेर भन्नुहोला, होइन? तपाईँहरूको प्रेरणा, हौसला र समर्थन नै मेरो अगाडिको यात्रा निर्धारण गर्दछ। त्यसैले जति मेरो यो युट्युब च्यानल सब्सक्राइब हुँदै गयो, भाइरल हुँदै गयो, त्यति पनि मेरो उत्साह बढ्दै बढ्दै म अलिकति रिसर्च ओरिएन्टेड सामग्रीहरू पनि ल्याउनेछु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।